सबैकोमा भएको छ, मेरोमा भएको छ, तपाईँकोमा भएको छ। अब यस्तो याद गर्नुहोस्, अहिले मैले जुन मान्छेबाट स्टोरी भने त्यो मान्छेलाई, त्यो केटालाई पढ्ने चाहना छ कि छैन? पढ्ने चाहना छ उसलाई, पढ्छ, खाजा खाएर पढ्छु भन्छ, खाना खाएर पढ्छु भन्छ, बिहान 4 बजे उठेर पढ्छु भन्छ। तर त्यसको जिन्दगीमा पढ्ने चाहना जतिको दह्रो छ त्योभन्दा हजारौँ गुणा दह्रो बहाना पनि छ। र जबसम्म हाम्रो जिन्दगीबाट बहानालाई बाई बाई गरिन नि तबसम्म हाम्रो चाहना पुऱ्याउन सक्दैन। अनि हामी प्रत्येक पटक बहाना बनाउँछौँ सानो सानो कुरामा। मैले किन पढ्ने भन्दा पनि किन नपढ्ने भन्ने कुरातिर हामी बढी प्रश्न गर्छौँ। हामी हाम्रो दिमागलाई त्यतापट्टि गाइड गर्छौँ। त्यो साथीले पढेको छैन, मैले किन पढ्नु पर्यो? बहाना होइन र यो।
अलिकति जे हुन्छ कि छैन।
ए त्यो साथी बिहान 8 बजीसम्म सुत्छ भने म किन बिहान छिटो उठ्नु पर्यो?
It's okay.
मेरो बाबा नपढिकन यत्रो पढ्नु भएको छ, म किन पढ्नु पर्यो? म दाइ नपढिकन अस्ट्रेलिया पुगिसक्यो, के अरे जापान कोरिया पुगिसक्यो, म किन पढ्नु पर्यो? पल्लो पल्लो घरको दिदीले नपढिकन कति पैसा कमाउनु भएको छ, म किन पढ्नु पर्यो? यी सब कुरा बहाना हुन्। जबसम्म तपाईँले जिन्दगीमा बहाना बनाइराख्नुहुन्छ तबसम्म चाहना पुर्याउनेवाला छैन। त्यही भएर फर्स्टमा आफ्नो इच्छा शक्तिलाई पुरा गर्नु छ, अलिकति बलियो बनाउनु छ भने तपाईँको चाहना दह्रो बनाउनुहोस्, बहानालाई कमजोर बनाउनुहोस्, नत्र त्यही बहानाको भुमरीभित्र हाम्रो जिन्दगी भुमलिन्छ अनि एक दिन त्यत्तिकै जिन्दगी सकिन्छ। त्यही भएर एकपटक सबैले आँखा बन्द गर्नुहोस्, सबैले 30 सेकेन्डको लागि आफ्नो दाहिने हातलाई मुटु सिधा माथि राख्नुहोस् र एकपटक दिनमा तपाईँले बनाउने हरेक बहाना सम्झिनुहोस् त। एकपटक बिहान उठ्ने बित्तिकै जब आँखा निन्द्रा पुग्छ, निन्द्रा पुग्ने बित्तिकै के बहाना बनाउँछ ओछ्यानबाट उठ्ने बेलामा? होइन एकछिन त सुत्नुपर्छ, निन्द्रा पुगेको छैन। बिहान उठेदेखि बेलुकासम्म बनाउने हरेक हरेक बहानालाई सम्झिनुहोस् एकपटक। स्कुलमा सास हल्ला गर्ने बेला के बहाना बनाउनुहुन्छ? घर जाँदै गर्दा के बहाना बनाउनुहुन्छ? अनि राति त सुत्नुभन्दा अगाडि तपाईँको मनले भन्ला होइन आज त पढ्नुपर्छ, अब त मजाले पढिन्छ भने होला, तर तपाईँको मनले फेरि के बहाना बनाउला? होइन एकछिन त मोबाइल चलाउनुपर्छ, एकछिन त गफ, एकछिन सिरियल हेर्नुपर्छ, एकछिन त पब्जी खेल्नुपर्छ। र आफैले आफूसँग भन्नुहोस्, मेरो जिन्दगी, सबैले मेरो जिन्दगी मात्र मेरो हातमा छ। आजदेखि उपरान्त भविष्यको बारेमा अनि पढाइको बारेमा कुनै पनि बहानाले मलाई छेक्नेवाला छैन, किनकि बहानाको शक्तिभन्दा मेरो चाहनाको शक्ति हजारौँ गुणा बढी छ। एकपटक आँखा खोलेर आफ्नो चाहनाको लागि जोरदार ताली बजाउनुहोस्। त्यसपछि म 1 2 3 4 भन्छु, सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस् र कम्तीमा 10 जनासँग मजाले हात मिलाउनुहोस् र एकअर्कासँग अङ्कमाल गरेर त्यही ठाउँमा बस्नुहोस् त। छिटो, 1 2 3 4।
यो गरी गरी हेर।
ओके, अब एकअर्कालाई जोरदार ताली बजाउनुहोस्, फेरि ताली बजाउनुहोस्। अब सुन्नुहोस्, एउटा त चाहनाको कुरा, बहाना बाहिरको कुरा, अर्को कुरा दोस्रो कुरा गर्दैछु म। तपाईँले कतिको याद गर्नु भएको छ, हरेक क्लासमा टप्पर स्टुडेन्टलाई याद गर्नु, यसो विचार गर्नुहोस्, हरेक क्लासमा स्कुलमा त्यो टप्पर विद्यार्थी अरूभन्दा अलिकति जागेर देखेको छ, याद गर्नु भएको छ? अरूभन्दा अलिकति बढी इनर्जी, उसको हिँड्ने तरिका छुट्टै हुन्छ, बोल्ने तरिका, खाने तरिका त्यो छुट्टै। त्यस्तोलाई नेपालीमा फुर्तीवाल मान्छे भनेको छ, याद गर्नु भएको छ? अलिकति झिल्का टाइपको हुन्छ क्या त्यो मान्छे, मतलब सरले उठ भने जुरुक्क उठिहाल्ने, बोलिहाल्ने, यो गर गरिहाल्ने टाइपको मान्छे। तर अहिले मैले तपाईँलाई नि आउनुहोस्, हात मिलाउनुहोस्, अङ्कल मार्नु त कोही मान्छे यस्तो हुनुहुन्थ्यो जो आफ्नो ठाउँमा बल्ल बल्ल उठ्नुभयो, त्यसो साइडकोलाई यसरी हात मिलाएर बस्नुभयो, सक्यो त्यसमा छैन। र कोही यस्तो हुनुहुन्थ्यो जो पछाडिदेखि यहाँसम्म अगाडि पनि हात मिलाउन आइपुग्नु भएको थियो। किन गर्दा फरक पारेको? इनर्जीले गर्दा, ऊर्जाले गर्दा, तपाईँको सोचले गर्दाखेरि।
यदि तपाईँ साँच्चै आफूलाई राम्रो विद्यार्थी बनाउन चाहनुहुन्छ, सफल विद्यार्थी बन्न चाहनुहुन्छ भने तपाईँ अलिकति इनर्जेटिक बन्नुहोस्। के बन्नुहोस्? ऊर्जाशील बन्नुहोस्। अरूभन्दा एकदम लाउजी टाइपको अल्छी नदेखि, त्यो नुन खाएको कुखुरा जस्तो नदेखियोस् तपाईँलाई। र तपाईँले कतिको याद गर्नु भएको छ, जिन्दगीमा कुनै पनि सपना भएको मान्छेको कुम जहिले पनि चौडा हुन्छ र बाटोमा हिँड्दा उसको कुम यस्तो नुहेको हुन्न कि कुम यसको के हुन्छ, फुलेको हुन्छ र यस्तै उसको हिँड्ने तरिका छुट्टै हुन्छ। आजदेखि हरेक पटक बाटोमा हिँड्दा, क्लासमा बस्दा, जोसुकैलाई भेट्दा यसरी कुरा गर्नुहोस् कि तपाईँसँग दुनियाँको सबै कुरा छ। यसरी पढ्नुहोस् कि तपाईँ संसारको सबभन्दा टप्पर स्टुडेन्ट हो। बाटोमा यसरी हिँड्नुहोस् कि त्यो बाटो सबै तपाईँको हो, ताकि इनर्जी ऊर्जा छुट्टै किसिमको आओस्। कसैले पनि तपाईँलाई हेरेर यो नभन्नुहोस् कि यो अल्छे छ, यो नभन्नुहोस्। अलिकति ऊर्जाशील बन्नुहोस्, इनर्जेटिक बन्नुहोस्। जति इनर्जेटिक बन्नुहुन्छ त्यति तपाईँको माइन्ड हाइपर एक्टिभ मोडमा जान्छ अनि जति माइन्ड हाइपर एक्टिभ मोड यानि कि खुसी हुनुहुन्छ त्यति बढी पढ्नमा लाग्छ। र अर्को पढाइ सम्बन्धी कुरामा सबैजना विद्यार्थीमा हामीसँग भएको भ्रम, पढ्ने बेलामा हामी पढ्नको लागि बस्छौँ। के को लागि बस्छौँ? तर पढ्नु संसारको सबभन्दा अल्छी लाग्दो काम मान्नुहुन्छ? मलाई पनि लाग्छ। इभन म एमबिए गर्दैछु अहिले, म बाहिरको किताब पढ्छु, बाहिरको किताब नगरेर बोल्न आउँदैन, तर कोर्स किताब पढ्न मलाई पनि अल्छी लाग्थ्यो। तर मैले चेन्ज गरेँ कि म पहिले पहिले किताब पढ्थेँ, अहिले म आफूले आफूलाई पढाउँछु। के भने मैले आफूले आफूलाई पढाउँछु। पढ्नु र आफूले आफूलाई पढाउनु फरक कुरा हो कि होइन? मैले ठ्याक्क किताब लिएर बस्यो अनि त्यसरी म सरर पढ्थेँ, पढ्दा जति बुझ्थेँ अहिले म त्यसरी सरर पढ्थेँ, ठ्याक्क किताब राख्छु, एउटा सेन्टेन्स पढ्छु र त्यो सेन्टेन्स आफूले आफूलाई म पढाउने गर्छु। र जहिले पनि आजदेखि तपाईँ साँच्चै पढाइमा अलिकति प्रगति गर्न चाहनुहुन्छ भने आफूले आफूलाई पढाउने बानीको विकास गर्नुहोस्। के भने मैले आफूले आफूलाई पढाउने बानीको विकास गर्नुहोस्। हरेक शिक्षकले नि तपाईँलाई जसरी पढाउनुहुन्छ त्यही गरी छुट्टा छुट्टै सब्जेक्टलाई प्रत्येक दिन बस्दाखेरि पढ्दा अल्छी लाग्छ, पढ्दा जागर लाग्छ, एउटा यो कुरा दिमागमा राख्नुहोस् प्रत्येक विद्यार्थीले। अर्को दोस्रो कुरा, पढाइ सम्बन्धी दोस्रो कुरा, कहिले पनि तपाईँ कुनै पनि सब्जेक्ट पढ्दा कम्तीमा पनि 30 मिनटदेखि घरमा सेल्फ स्टडी गर्दै गर्दा 30 देखि 50 मिनटसम्मको टाइम हुनुपर्छ। 30 मिनटभन्दा कम कुनै पनि कुरा पढ्नुहुन्छ भने त्यो कुरा तपाईँको दिमागमा बस्ने सम्भावना छैन, किनकि समय पुगेको हुँदैन, तपाईँको दिमाग रुमलिन्छ, तपाईँको दिमागले कुरा बुझ्न सक्दैन। अर्को 50 मिनटभन्दा बढी जब पढ्नुहुन्छ तपाईँको दिमागमा के हुन्छ, बोर फिल हुन्छ। बोर हुन र के भन्छ भने साइन्सले संसारमा तिनवटा कुरा बाहेक मोटिभेसनल सेमिनार, अर्को मुभी थिएटर फिल्म हेर्दा र अर्को उपन्यास पढ्दा, यो तिनवटा कुरा बाहेक अरू कुरामा मान्छेको दिमाग 21 मिनटभन्दा बढी कन्सन्ट्रेट भएर बस्न सक्दैन। यसको मतलब हामी प्रत्येक पटकमा 21 देखि 25 मिनट कुनै पनि कुरामा टोटल फोकस भएर मात्रै बस्न सक्छौँ, त्योभन्दा बढी बस्नु भनेको हाम्रो लागि ठुलो कुरा हो। तर हामी एउटा क्लासमा कति मिनट बस्छौँ? आफ्नो लागि ताली बजाउँ न, कति महान तपाईँ। 45 मिनट क्लास लगाएर बस्न सक्नुहुन्छ क्लासमा भनेको थिएँ नि। अब पढ्ने बेलामा जहिले पनि तपाईँले हरेक दिन घरमा जब पढ्नुहुन्छ, आज जानुहोस् र गएर तपाईँ 9, 10 जतिमा पढ्नुहुन्छ, एउटा आफूलाई गाह्रो लाग्ने सब्जेक्ट एकपट्टि लिस्ट बनाउनुहोस्। तपाईँले कुन कुन गाह्रो लाग्छ, म्याथ गाह्रो लाग्ला, साइन्स लाग्ला, इङ्ग्लिस लाग्ला, एकपट्टि त्यसको लिस्ट बनाउनुहोस्, एकपट्टि उतापट्टि लिस्ट, सजिलो सब्जेक्टको लिस्ट बनाउनुहोस् र आज बेलुकाबाटै सुरु गर्नुहोस्। तपाईँको एउटा गाह्रो कुनै एउटा सब्जेक्ट छान्नुहोस् र त्यो गाह्रो सब्जेक्टलाई हामी मात्र के भन्छौँ, मलाई म्याथ गाह्रो लाग्छ, मलाई सोसल गाह्रो लाग्छ, मलाई साइन्स गाह्रो लाग्छ भन्छौँ। तर त्यो गाह्रो लाग्ने सब्जेक्टलाई सजिलो बनाउनको लागि हामीले के गरिरहेका छौँ, के गरेका छौँ र के गरेका छैन हामीले? कतिपय ठाउँमा पब्लिक स्पिकिङ सिकाउँदै गर्दा मलाई के भन्नुहुन्छ भने, रमेशजी मलाई त बोल्न एकदम डर लाग्छ, अगाडि गएर म बस्नै सक्दिनँ, बोल्नै सक्दिनँ म। अनि उहाँलाई भन्छु, तपाईँले सजिलो लाग्न लागि के गर्नुभएको छ? हामी प्रयास नै गर्दैनौँ, प्रयासै नगरेर के भन्छौँ, मलाई गाह्रो लाग्छ भन्छौँ। जबसम्म तपाईँले त्यो काम गर्नुहुन्न तबसम्म तपाईँले त्यो काम थाहा हुन्छ, आउँछ आउँदैन भन्ने कुरा थाहा हुँदैन। आज बेलुका गएर आफूलाई सबभन्दा गाह्रो लाग्ने सब्जेक्टलाई 30 देखि 50 मिनटको समय दिनुहोस् र 50 मिनटको ग्यापपछि फेरि अर्को सब्जेक्टलाई फलो गर्नुहोस्। एउटा सब्जेक्ट पढेर त्यो सब्जेक्ट रोकिएपछि फेरि त्यही सब्जेक्टलाई अर्कोबाट दोहोऱ्याएर नपढ्नुहोस्। कम्तीमा पनि दुई तिनवटा सब्जेक्टपछि त्यो सब्जेक्ट आउनुहोस्, मिक्स हुनुपर्छ नलेज, भराइटी जति भराइटी भयो त्यति बढी फाइदा हुन्छ। अर्को कुरा, दुईवटा कुरा गरेँ मैले। तेस्रो कुरा, मान्छेलाई सबभन्दा बढी चाहिने कुरा भनेको अक्सिजन। मान्नुहुन्छ यो कुरा? जब मान्छेको शरीरमा अक्सिजनको कमी हुन्छ, पहिलो सिम्टम देखा पर्छ, मान्छेलाई हाई आउँछ। तर हाम्रो नेपाली समाजमा के भनेको थाहा छ, हाई आउनु भनेको अल्छी लागेर आएको भन्छौँ, तर होइन। जब शरीरमा अक्सिजनको कमी हुन्छ अनि शरीरले अक्सिजन मागेपछि आफै हाई हुन्छ अनि अलिकति बढी अक्सिजन भित्रपट्टि जान्छ। तपाईँ 45 मिनट क्लासमा बस्दै गर्दा कम्तीमा पनि तपाईँले अक्सिजन पुरा गर्नको लागि हावा त आइरहेको हुन्छ, 3 पटकभन्दा बढी पानी खानेको बानी विकास गर्नुपर्छ। त्यो 45 मिनटमा 3 पटक पुरा घटघट खाने होइन कि थोरै एक एक घुट्को दुई दुई घुट्को गर्दै 3 पटकसम्म बोतलमा पानी लिएर जानुहोस्, घुट्टुको पानी खानुहोस्, घुट्टुको पानी खानुहोस्, जसले गर्दा तपाईँलाई अलिकति अलर्ट राख्छ, तपाईँको मुडलाई त्यसले फ्रेस राख्छ, त्यसले 24 घन्टा पानीले। अर्को कुरा तपाईँले पक्कै यो ठाउँमा त फलफुलको कमी नहोला भन्न सकिँदैन, फलफुल छ, सिजनल फलफुल खाने बानीको विकास गर्नुहोस्। र त्योभन्दा महत्त्वपूर्ण पार्ट हो, हरेक विद्यार्थीले हामी हरेकले आफैप्रति सकारात्मक सोच राख्नुहोस्। के भने मैले म के गर्न सक्दिनँ भन्दा पनि म के गर्न सक्छु भन्ने कुरामा बढी जोड दिनुहोस्। मेरो लाइफमा के के कुरा छैन भन्दा पनि मेरो लाइफमा के के कुरा छ भन्ने कुरामा बढी जोड दिनुहोस्। मलाई यो सब्जेक्ट पढ्न एकदम अल्छी लाग्छ भन्दा पनि मलाई यो सब्जेक्ट पढ्न एकदम जागो लाग्छ भन्ने कुरामा जोड दिनुहोस्। आफैप्रति सकारात्मक सोच राख्नुहोस्। तपाईँले जो जो किताब पढ्नुहुन्छ त्यो प्रत्येक किताबलाई प्रेम गर्न थाल्नुहोस्, त्यो प्रति सकारात्मक सोच राख्नुहोस्। तपाईँको ड्याडी मम्मी टिचरप्रति सकारात्मक सोच राख्नुहोस् र अल्टिमेटली लास्टमा गएर कहिले पनि सपना देख्न पछि नपर्नुहोस्। Always dream, dream and dream. अब एकपटक अन्तिम पटकको लागि सबैजना उठ्नुहोस् र सबजना डान्स गर्नको लागि रेडी हुनुहोस्। सबैले डान्स गर्नुपर्छ अब।